एजुकेसन टेलिभिजनको दैनिक प्रस्तुति एडुटक हेर्नुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकबिन, यतिखेर नेपालको शिक्षा कतिपय ठाउँमा राम्रो छ, कतिपय ठाउँमा त्यति राम्रो तरिकाले अगाडि बढ्न सकेको छैन। नेपालमा गुणस्तरीय शिक्षाको अभाव छ भनेर विदेश पनि भौतारिएका छन् कतिपय विद्यार्थी। तर वास्तवमा के नेपालमा गुणस्तरीय शिक्षा नभएकै हो त? यिनै समसामयिक विषयमा हामी कुरा गर्नेछौँ। हेमन्त गौतम उहाँ उपप्रधानाध्यापक हुनुहुन्छ पद्मश्री इन्टरनेसनल कलेजको। कार्यक्रममा यसलाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छ।
के छ हालखबर चाहिँ, दैनिक कस्तो चल्दैछ
अब दैनिकी त त्यही हो, एजुकेसन सेक्टरमा छु होइन, बिहानदेखि बेलुकासम्म शिक्षामै बित्छ मेरो हजुर।
है? भनेपछि कतिपय हेर्नुहोस् है, विद्यार्थीहरू विदेश जाने क्रम पनि जारी छ, नेपालमा कलेजहरू खोल्ने क्रम पनि जारी छ। सरकारी कलेज, आङ्गिक कलेजहरूमा खासै विद्यार्थी त्यति देखिँदैनन्।
हजुर।
पहिला हुन्थे, ती पनि छ नि राजनीति गर्न पाइन्छ भनेर चाहिँ जान्थे। अहिले सेमेस्टर प्रणाली लागू भएदेखि त्यसमा पनि निकै चाहिँ फरक भइसक्यो।
हजुर।
के लाग्छ तपाईँलाई चाहिँ वास्तवमा नेपालको शिक्षा नीति, शिक्षा प्रणाली सही ट्र्याकमा छ या ट्र्याक बाहिर गइरहेछ?
यस्तो छ, के छ भन्दाखेरि अब मैले शिक्षालाई कसरी लिन्छु भन्दा it's a continuous process, continuous process हो। हामी चाहिँ पूर्वीय दर्शनका मान्छेहरू, हिजो हाम्रो शिक्षा भनेको एउटा भर्बल ट्रान्सफर्मेसन थियो, भन्न खोजेको भनेर सिकाइन्थ्यो भनिसकेपछि आज त्यसमा चाहिँ धेरै चेन्जेसहरू आएको छ। अब यो समयको चेन्जेस अनुसार पनि जस्तो हाम्रो नेपालको एजुकेसन सिस्टममा चाहिँ यदि क्वालिटेटिभ शिक्षा चाहिँ हामीले लगाउने हो, विद्यार्थीलाई दिने हो भने हाम्रो करिकुलमदेखि हाम्रो जुन एक्टिभिटिजहरूमा, हाम्रो पद्धतिहरूमा चाहिँ एउटा चाहिँ ठुलो परिवर्तन चाहिँ गर्नुपर्ने आवश्यकता चाहिँ म ठान्छु। यदि यसो गरिएमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले भने जस्तै जस्तो ब्रेन ड्रेनको कुरालाई तपाईँले इङ्गित गर्न खोज्नुभयो होइन, जबसम्म हामीले ब्रेन ड्रेनलाई रोक्न सक्दैनौँ र जस्तो त्यो एउटा ऊर्जावान, शक्तिवान, सिपवान विद्यार्थीहरूको उनीहरूको सोचलाई चाहिँ हामीले आफ्नो माटोमा चाहिँ उपयोग गर्न सक्दैनौँ, तबसम्म यो विकासको कुराहरू चाहिँ हामीले कस्तो भन्दाखेरि अकल्पनीय जस्तो लाग्छ मलाई। जस्तो म चाहिँ अकल्पनीय भन्छु।
कल्पनाभन्दा बाहिरको कुरा
अकल्पनीय किन भन्छु भन्दाखेरि एभ्रिथिङ जति पनि आउँछ रिटर्न ब्याक हुन्छ क्या, बुझ्नुभयो नि?
भनेपछि शिक्षाको विकास बिना मुलुकको विकास पनि हुन सक्दैन।
हुँदैन, सक्दैन। म यो उसमा त एकदमै स्ट्रङली एग्री गर्छु होइन।
कसरी, कुन तरिकाले भन्नुभयो तपाईँले?
अब तपाईँको कुनै पनि सेक्टरको कुरा हेर्नुहोस्, त्यसको मूल जड भनेको चाहिँ शिक्षा हो, बुझ्नु नि। शिक्षा भनेको एउटा प्रोसेस हो, बुझ्नु नि। त्यो प्रोसेसले चाहिँ तपाईँले अहिले पनि कुनै पनि एउटा जस्तो इन्डस्ट्रीको कल्पना गर्नुहोस् होइन, त्यसमा चाहिने दक्ष मेन पावर उपलब्ध गराउने भनेको शिक्षाले हो। तपाईँलाई यतिसम्म भन्नु भन्दाखेरि जस्तो फर इक्जाम्पल एउटा इन्डस्ट्री, एउटा होटल इन्डस्ट्री भनौँ, नेपालको एउटा 5 स्टार होटल इन्डस्ट्रीलाई चाहिने मेन पावर र त्यही सेम चाहिँ अमेरिकाको 5 स्टार होटललाई चाहिने मेन पावरमा चाहिँ फरक आउन सक्छ। टेक्नोलोजिकल चेन्जेस हुनसक्छ, कल्चरल चेन्जेसहरू हुनसक्छ। अब 5 स्टार त दुइटै 5 स्टार हो नि त, बुझ्नु नि। तर हाम्रो देशको 5 स्टार होटलले चाहिँ चाहेको चाहिँ कस्तो प्रकारको मेन पावर हो त? यदि हामीले त्यो वस्तुगत रूपमा चाहिँ हामीले अध्ययन गर्न सक्दैनौँ भने मलाई लाग्छ शिक्षा दिनुको अर्थ के कस्तो भन्दाखेरि सर्टिफिकेट लिनु चाहिँ एउटा विद्यार्थीले त्यो एउटा बाध्यता हो, सर्टिफिकेट लिइसकेपछि त्यसलाई न्याय गर्नु भनेको चाहिँ फरक पाटो हो। त्यसरी चाहिँ मैले लिने गर्छु।
पनि नेपालमा छ नि भनिहाल्यो, पढेका गुणेका भन्छन्, तर पढे गुणेले पनि छ नि त्यो अनुसार पढे अनुसारको दीक्षा दिन सकेनन्।
हजुर। हजुर। यसमा मैले दोष चाहिँ कसैले लगाउँदैन होइन, तर मेरो आफ्नो अनुभवमा चाहिँ म के भन्छु भन्दाखेरि जुन अझ पछिल्लो क्रममा आएर जुन हाम्रो यो सोसल मिडियाहरूको आगमन आयो, जुन इन्टरनेटको आगमन आयो होइन, त्यसमा आइसकेपछि जस्तो विद्यार्थीले पढ्दा र जस्तो अनि टिचरहरूले पढाउँदाखेरि दुवैतर्फबाट अल्छीपना आयो कि। फर इक्जाम्पल मैले तपाईँलाई भन्छु, यदि म कुनै टिचर छु भने मसँग कुनै XYZ सब्जेक्टको पावर पोइन्ट स्लाइड छ भने मैले त्यही पावर पोइन्ट स्लाइड भनेको 10 ठाउँमा लगेर पढाउन सक्छु।
भनेको इनोभेसन आएन नि त, ममा क्रिएटिभिटी आएन नि त, बुझ्नुभयो नि होइन। अब त्यो विद्यार्थीले के गर्छ भन्दाखेरि सर्फेसियल गर्छ कि एउटै स्लाइड मात्र पढेर जान्छ, बुझ्नु नि। जुन डेप्थमा जानुपर्ने, जुन डिटेलमा जानुपर्ने चिजहरू हुन्छ नि उसले चाहिँ स्किप गरिरहेको हुन्छ कि। यदि यही प्रोसेसलाई चाहिँ कन्टिन्युस दिने हो भने कस्तो हुन्छ भन्दाखेरि जस्तो म पढाए जस्तो गर्छु तैँले पढे जस्तो गर भन्ने कुरा चाहिँ एउटा पाटोमा रहन्छ होइन। तर साँच्चै नै कस्तो हुन्छ भन्दाखेरि एउटा यो आउटकम बेस्ड एजुकेसन भन्छ जस्तो बाहिरतिर होइन, जुन आउटकम बेस्ड एजुकेसनको अवधारणामा चाहिँ हामी जान सक्दैनौँ। अनलेस एन्ड लाइक कस्तो हुन्छ भन्दाखेरि मैले पढाएको चिजबाट त्यसको आउटकम के आउँछ भन्ने कुरा चाहिँ जस्तो हामीलाई थाहा हुँदैन भने त्यो त कस्तो भन्दाखेरि उही मैले पढाए जस्तो गर्छु तैँले पढे जस्तो गर्छु गर भन्ने जस्तो भयो नि त।
यहाँका ठुल्ठुला व्यक्तिहरू छ नि, बाहिर जान्छन्, सेमिनारमा जान्छन्, कतिपयले त के भन्छन् भने हामीले त क्लास लियौँ विदेशमा गएर भन्छ। त्यही विदेशको त्यही क्लास लिएको प्रोडक्ट छ नि, को माइन्ड फरक छ होइन।
हजुर
त्यही प्रोफेसरले यहाँको विद्यार्थीलाई पढाएको तिनै विद्यार्थीको माइन्ड फरक छ।
हजुर।
के देख्नुहुन्छ यो साँच्चीकै यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, जस्तो हाम्रो देशमा धेरै विज्ञहरू हुनुहुन्छ होइन, जस्तो साँच्चै नै उहाँको इन्टरनेसनल एरियामा ठुलो चाम छ होइन, उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत लेभलबाट चाहिँ ठुलो योगदान गर्नुभयो, उहाँहरूलाई चाहिँ मैले नमन गर्न चाहन्छु होइन। तर सन्दर्भ प्रसङ्ग के रह्यो भन्दाखेरि जुन हाम्रो अहिले एक्जिस्टिङ नेपालमा रहेको चाहिँ जुन एउटा एजुकेसन सिस्टम छ नि, त्यो सिस्टमलाई नै के गर्नुपर्छ भन्दाखेरि परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा, बुझ्नु नि। अनलेस एन्ड अनलाइक हाम्रो जुन एउटा पोलिसी लेभलबाट चाहिँ त्यो कुराको चाहिँ इम्प्लिमेन्ट हुँदैन भने, बुझ्नुभयो नि, अब विज्ञहरू त बाहिर गएर पढेर आउनुभएको विज्ञहरू हुनुहुन्छ, बुझ्नुभयो नि, तर उहाँको चाहिँ इन्डिभिजुअल इफोर्टले गर्दाखेरि हामीले त्यो पुरै कस्तो भन्दाखेरि परिवर्तन हुनसक्छ भन्ने कुरामा चाहिँ मैले त्यसमा चाहिँ विश्वास गर्न सक्दैन, बुझ्नुभयो नि। जस्तो शिक्षण सिकाइको क्रियाकलापको अन्तर्गतमा चाहिँ एउटा रिजल्ट ओरिएन्टेड चाहिँ आउनु पऱ्यो कि, नो म्याटर तपाईँले जे पढाउनुहोस्, बुझ्नु नि, मैले एउटा कला पढाएँ जस्तो, मैले एउटा चाहिँ म्यानेजमेन्टको पढाएँ जस्तो, साइन्सको एजुकेसनको कसैमा छु, त्यसको त एउटा लर्निङ आउटकम्स हुन्छ नि त। त्यो लर्निङ्स आउटकम्सलाई चाहिँ हामीले म्याच गर्न सक्ने गरेर चाहिँ हाम्रो करिकुलम स्ट्रक्चर छ कि छैन, त्यसलाई चाहिने अरू कस्तो भन्दाखेरि कम्पोनेन्ट्सहरू चाहिँ त्यसमा चाहिँ बाँधिएको छ कि छैन भन्ने कुरा चाहिँ यो कस्तो भन्दाखेरि मूल कुरा रह्यो क्या, बुझ्नु नि। फर इक्जाम्पल तपाईँलाई कस्तो भन्दाखेरि अब हाम्रो प्लस टूमा चाहिँ ग्रेडिङ सिस्टममा गयो होइन, ग्रेडिङ सिस्टममा गयो तर हामीले एसेसमेन्ट मेथोलोजी परिवर्तन गरेनौँ, एसेसमेन्ट मेथोलोजी त्यही नै हो तर हामी ग्रेडिङ सिस्टममा गयौँ, बुझ्नु नि।
हो
त्यो लर्निङ आउटकमसँग त्यो म्याच भएन कि, बुझ्नु नि। कस्तो भन्दाखेरि विद्यार्थीहरूलाई त कस्तो भन्दाखेरि यो कन्टिन्युस डेभलप गर्नुपर्छ कि। अब अवधारणा त कस्तो आयो भन्दाखेरि फेलै नहुने कन्सेप्ट त हो नि त्यो भने, हो कि होइन भन्नुहोस् न, होइन?
हो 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 जसरी हुन्छ पास गरौँ।
फेलै नहुने कन्सेप्ट भनौँ न। फेलै नहुने कन्सेप्ट भन्दाखेरि के हुन्छ भन्दाखेरि जस्तो मैले कुनै XYZ विद्यार्थीलाई पढाउँदैछु भने पर्टिकुलरली म एज अ टिचर्स अथवा मोटिभेटर्स अथवा मोडल लिडर मैले चाहिँ मेरो एफोर्ट दिनु पऱ्यो कि, बुझ्नु नि। अब हामीहरूको उसमा के छ भन्दाखेरि जस्तो यदि म पढाउँछु भने म बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म एकदमै प्याक हुन्छु होइन, फलानु कलेजमा गएँ 1 घन्टा लेक्चर लिएँ, फेरि कुदै गएँ अर्कोमा लेक्चर लिएँ, बुझ्नु, फेरि कुदै गएँ अर्कोमा लेक्चर लिएँ। जुन ममा हुनुपर्ने एउटा चाहिँ क्रिएटिभिटी रिसर्चको स्किल छ नि as a instructor as a teacher ममा नै छैन, बुझ्नुभयो नि। ममा नै छैन भने त अब त्यो पढ्ने सिक्ने चाहिँ कसरी सिक्छ? प्राइम चाहिँ यो हो, बुझ्नुभयो नि। तपाईँलाई म भन्छु जस्तो म मलेसिया जाँदाखेरि एउटा जस्तो कस्तो भयो भन्दाखेरि do you have a teaching license भन्यो। अब हाम्रोमा तल्लो सेक्सन उसमा छ टिचिङ लाइसेन्स है, अब हाम्रो त्यहाँबाट हायर एजुकेसनमा लाइसेन्स छ भन्नुहोस् त। अब हामी पढाउने मान्छेहरूले जस्तो बौद्धिक व्यक्तित्व इस्टाब्लिस गर्ने मान्छेले एउटा मेकानिजम हुनुपर्छ कि पर्दैन भनिसकेपछि यसैमा नै तपाईँले इमेजिन गर्न सक्नुहुन्छ कि जस्तो हामी कति पछाडि छौँ, अरूभन्दा कति पछाडि छौँ। र यी कुराहरूमा चाहिँ कस्तो भन्दाखेरि मूलभूत त पोलिसी लेभलमा चेन्जेस आएर त्यसलाई चाहिँ स्ट्रिक्टली इम्प्लिमेन्ट गर्ने हो भने हाम्रो शिक्षा पनि अगाडि बढ्छ। र
भनेपछि इन्टरनेसनल सेक्टरमा चाहिँ अक्सर गरेर लाइसेन्स चाहिँ हुनुपर्ने रहेछ माथिल्लो निकायलाई पनि, होइन?
अब हामीहरूलाई पनि आएको कस्तो भन्दाखेरि अडिट भन्छ त्यहाँ, जस्तो एकाडेमिक अडिट भन्छ कि, बुझ्नु भने। एकाडेमिक अडिट भन्दाखेरि जस्तो एज अ म इन्स्ट्रक्टर अथवा स्टुडेन्ट्स मैले के पढाएँ, कति पढाएँ, के पढाएँ, त्यो एभ्रिथिङ भनेको 3-3 मन्थ्समा चाहिँ अडिट हुन्छ। त्यो पनि डिन लेभलको मान्छे ल्याएर अडिट गर्छ, एक्सपर्ट लेभलको मान्छे आएर गर्छ। भनेपछि मैले पढाउने कन्टेन्टमा चाहिँ म जवाफ दिइरहेँ नि त, बुझ्नुभयो नि।
यदि तपाईँले सही कन्टेन्टमा पढाउनु भएको छैन भने त्यहाँनिर फेल।
बुझ्नुभयो नि, भएछ नि, म ठिक छु, ट्र्याकमा छु होइन, मैले गलत ट्र्याकमा पढाएको छु, मेरो टिचिङ लर्निङ रिसोर्सेस मेटेरियल्सहरू चाहिँ गलत छ, मेरो रिसोर्स गलत छ, मेरो चाहिँ असाइनमेन्टको प्याटर्न गलत छ, मेरो प्रोजेक्ट्सको कस्तो भन्दाखेरि मार्किङ स्किम र कम्पोनेन्ट्समा गलत छ भने त म त गलत ट्र्याकमा गएँ नि त। अब यदि म गलत ट्र्याकमा गएको छु भने जस्तो त्यो लर्निङ आउटकम्स त मैले कस्तो भन्दाखेरि मिट गर्न सकेन नि त, बुझ्नु नि, जस्तो त्यो अब्जेक्टिभमा सेट गरेर भनिसकेपछि त अनि त्यसरी डेभिएट भइसकेपछि त एट the last के हुन्छ भन्दाखेरि स्टुडेन्टले सर्टिफिकेट लिन्छ, उसको स्किल्स भन्ने कुरा चाहिँ रहँदैन, बुझ्नुभयो नि। जस्तो पढाइको कुरालाई चाहिँ कस्तो भन्दाखेरि स्टुडेन्टले के बुझ्यो होइन, के सिक्यो र कसरी त्यसलाई चाहिँ कस्तो भन्दाखेरि लागू गर्छ जीवनमा भन्ने कुरा चाहिँ मूलभूत रहन्छ कि।
भनेपछि तपाईँको कुराअनुसार लेयर वाइज पढाउँदाखेरि कुन तरिकाले कुन मेथड प्रयोग गर्नुपर्ने जस्तो लाग्यो यहाँलाई? जस्तो छ नि प्ले ग्रुप छ होइन, त्यसपछि तपाईँको एलकेजी युकेजी होइन, 1 2 गरी अब यसो डिग्री मास्टर डिग्रीसम्म गर्नलाई लेयर वाइज पढाउँदा कुन मेथड?
हजुर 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 हजुर। अब यसो सर म चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि हायरमा छु होइन, जस्तो ब्याचलर्स लेभलबाट चाहिँ मेरो स्टार्टिङ छ होइन, त्यहाँभन्दा तलको चाहिँ मेरो त्यति अनुभव छैन तपाईँलाई भन्दाखेरि होइन। तर हामीहरूले पढाउँदाखेरि जस्तो एउटा हजुर हजुर इन्टरनेसनल एजुकेसनमा एउटा पढाउँदाखेरि के भन्दाखेरि जुन सिङ्क्रोनाइजेसन भन्छ नि, बुझ्यो नि, त्यो सिङ्क्रोनाइजेसन हुनै पऱ्यो कि, बुझ्नुभयो नि।
एकछिनलाई मानिलिउँ फर इक्जाम्पलको लागि।
सिङ्क्रोनाइजेसन भएन भने त्यसले चाहिँ के गर्छ, गलत इम्प्याक्ट गर्छ, बुझ्नु। जस्तो स्टार्टिङदेखि नै, बुझ्नुभयो नि, त्यसरी चाहिँ सिङ्क्रोनाइज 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 गरेर चाहिँ पढाउँदै आयो भने, बुझ्नुभयो नि, जस्तो हाम्रोमा चाहिँ अप्सनल्सहरूको जस्तो विकल्प छ, बुझ्नुभयो नि होइन। जस्तो विद्यार्थीहरूलाई जस्तो तपाईँको सेकेन्डरी लेभलमा पुगिसकेपछि नै उसको जस्तो एउटा म यो सेक्टरमा जान्छु भन्नेतिर आएर त्यही सेक्टरमा चाहिँ कस्तो भन्दाखेरि उसलाई चाहिँ कस्तो भन्दाखेरि विशेष कस्तो भन्दाखेरि त्यही लेभलको चाहिँ स्टडी भयो भने त्यसमा चाहिँ कस्तो भन्दाखेरि अलिकति सार्थकता हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
त्यही त, धेरै जो एउटा सही विद्यार्थीलाई सही ट्र्याकमा ल्याउन, सही ज्ञान दिनलाई कस्तो किसिमको टिचर हुनुपर्ने रहेछ त?
हेर्नु, मैले टिचरलाई त मैले मोटिभेटर भन्छु, बुझ्नुभयो नि। हामीले टिचर भन्दाखेरि चाहिँ मेरो रिस कस्तो भन्दाखेरि छुच्चो होइन, कस्तो पनिसमेन्ट गर्ने भन्ने हुन्छ नि होइन। जस्तो भन्दाखेरि अनलेस अनलाइक हामीहरूले स्टुडेन्टभित्र लुकेर रहेको त्यो एउटा चाहिँ जुन सिक्छु भन्ने भावनालाई चाहिँ जागरुक गर्न सक्दैन भने हामी टिचर जस्तो model leader, instructor, whatever motivator के भन्नुहुन्छ होइन, त्यो हुनुको चाहिँ कस्तो भन्दाखेरि त्यो औचित्य नै छैन भन्छु। हामीहरू चाहिँ मात्रै यति पेसेन्ट हुनुपर्छ भन्दाखेरि जस्तो राम्रो विद्यार्थी त यसै राम्रो हुन्छ नि, हेर्नुहोस्, तिनीहरू स्मार्ट हुन्छन् होइन, तर नराम्रो विद्यार्थीलाई राम्रो गरेर देखाउन सक्नु भने he or she is the best teacher होइन।
एकदम त्यो टिचर बिल्कुल
त्यहाँभित्र कस्तो भन्दाखेरि तपाईँले एकदमै के भन्दा तपाईँको 100% दिनुपर्ने हुन्छ, बुझ्नुभयो नि। अब हाम्रोमा 100% दिन नहुने फ्याक्टरहरू पनि एसोसिएट हुन्छन् होला, त्यो अब सोसल सेक्युरिटीको कुरा हुन्छ होला, प्राइडको कुराहरू हुन्छ होला होइन, अरू जस्तो अब तपाईँको फ्यामिली लाइफ र तपाईँको प्रोफेसनल लाइफको बिचको ब्यालेन्सको कुराहरू हुन्छ होला, स्ट्रेस म्यानेजमेन्टको कुराहरू हुन्छ होला, यी कुराहरू चाहिँ हुन्छन् होइन। तर इन्स्ट्रक्टर अथवा टिचर भनेको त भोलि बिहानको कस्तो भन्दाखेरि कुनै पनि एउटा बालक अथवा बालिकाको भविष्यको लागि काम गरिरहेको छ नि त।
हो।
उनीहरूमा चाहिँ जस्तो यो चाहिँ हुनु चाहिँ पर्ने आवश्यकता चाहिँ छ भनेको एक्टिभ हुनु पर्यो टिचर्सहरू भनेको प्यासिभ मान्छे भयो।
भनेपछि ट्रेडिसनल एजुकेसन र आउटकम बेस्ड एजुकेसन छ होइन?
हजुर हजुर हजुर।
त्यसमा नेपालमा चाहिँ कस्तो खालको एजुकेसन अहिले चाहिँ अगाडि बढिरहेछ, कस्तो किसिमको मेथड प्रयोग भइरहेको छ?
अब यस्तो अब ट्रेडिसनल एजुकेसनलाई चाहिँ हामीले कस्तो भन्दाखेरि जस्तो एज हाम्रो अहिले जुन एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर छ नि त्यसमा चाहिँ मच मोर भनेको अब्जेक्टिभको लागि चाहिँ हामीले ध्यान प्रायोरिटाइज गर्छौँ कि, बुझ्नु है नि। तर अहिले जस्तो लर्निङ आउटकम्सकोले के भन्छ भन्दाखेरि जस्तो आउटकम दिनु पऱ्यो कि एन्टिसिपेटेड रिजल्ट्स चाहिँ दिनु पऱ्यो, बुझ्नु नि। तपाईँले अब्जेक्टिभ मात्र सेट गरेर राख्नुभयो भने त्यो पुरा भएन, बुझ्नु नि। तर आउटकम्स आयो भने बल्ल त्यो शिक्षाको चाहिँ औचित्य पुरा भयो। जे जुनसुकै सेक्टरमा पनि त्यो आउटकम्स निकाल्नको लागि त तपाईँको कस्तो स्पेसिफिक फ्रेमवर्क्सहरू हुनु पऱ्यो नि त, बुझ्नु नि।
एक्ज्याक्टली।
तपाईँको जस्तो टिचिङ लर्निङ एक्टिभिटिज एन्ड मेथोलोजिसको कुराहरू हुन्छ होला, कन्टिन्युस एसेसमेन्टको कुराहरू हुन्छ होला, बुझ्नुभयो नि। जस्तो अब त्यहाँभित्रको अरू जुन फ्रेमवर्कहरूको कुरा हुन्छ होला होइन, त्यो भयो भने कस्तो हुन्छ भन्दाखेरि बल्ल मात्र डिजायर रिजल्ट चाहिँ निकाल्न सकिन्छ, अदरवाइज अब जस्तो गाह्रो हुन्छ।
जस्तो युनिभर्सिटीहरूमा छ नि प्राय गरेर रिसर्चमूलक शिक्षै छैन, रिसर्च जति गर्नुपर्ने हो होइन। नेपाल त वास्तवमा छ नि मलाई जहाँसम्म लाग्छ शैक्षिक हब बनाउन सकिन्छ इन्टरनेसनल, किन Because नेपालमा इनफ रिसोर्सेस छ होइन।
सकिन्छ।
यसलाई रिसर्चमूलक ओरिएन्टेड लाने हो भने यसले त अन्तर्राष्ट्रिय स्तरको व्यक्तिले पनि युनिभर्सिटीले पनि छ नि नेपालबाट चाहिँ रिपोर्ट लानुपर्ने, नेपालमा पढाउनै पठाउनै पर्ने अवस्था सिर्जना हुन्थ्यो होला जस्तो लाग्छ।
हजुर
के देख्नुहुन्छ तपाईँ?
होइन, तपाईँले भनेको कुरालाई जस्तो पटक्कै छैन भन्ने कुरा चाहिँ पनि होइन होइन, तर हामी धेरै मात्रामा कम चाहिँ छौँ मेरो आफ्नो उसमा लाग्दा। हुन त हाम्रो विभिन्न युनिभर्सिटिजहरू हुनुहुन्छ, त्यसमा चाहिँ तलमाथि प्लस माइनस हुने कुरा चाहिँ हुन्छ होइन। तर प्राइम फ्याक्टर भनेको के हो भन्दाखेरि रिसर्च भनेको अनिवार्य हो। शिक्षण सिकाइको जुन हायर एजुकेसनमा रिसर्च भनेको अनिवार्य कुरा। हाम्रो नेपालको कन्टेक्स्टमा भन्दाखेरि जस्तो के कुरा रह्यो भन्दाखेरि जस्तो त्यही मास्टर्सकै थेसिसको एउटा इक्जाम्पल लिनुहोस् न होइन। यत्रो थेसिसहरू आइसकेपछि त त्यहाँबाट हामीले धेरै थ्योरीहरू डेभलप गर्नुपर्ने हो कि बुझ्नु, जस्तो त्यो थ्योरीहरू चाहिँ इम्प्लिमेन्ट भएर हाम्रो भूगोलले हाम्रो माटोले मागेको चिजहरू चाहिँ इम्प्लिमेन्ट भयो भने चाहिँ हामीहरूलाई फाइदा हुनुपर्ने होइन क्या।
हो हो,
तर तपाईँले यदि ऱ्यान्डम स्याम्पलिङ गरेर चाहिँ कुनै पनि थेसिसहरू लिएर चाहिँ एउटा एउटा थेसिसलाई टर्निटीमा राख्नुहुन्छ भने मलाई लाग्छ त्यो 60%भन्दा माथि चाहिँ प्लेजरिजम आउँछ, बुझ्नु नि।
एक्ज्याक्टली। त्यहाँ त कपी सिस्टम भयो नि।
नम्बर वान त्यही मैले प्लेजरिजम भनिरहेको छु होइन, कपी सिस्टम, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम अझैसम्म हामीसँग छैन। संसार कहाँबाट कहाँ पुग्यो बुझ्नुभयो नि है।
छैन। हो हो
मैले अघि तपाईँलाई जस्तो सोसल साइटहरूको मिडियाको एउटा थोरै कनेक्ट गरेको थिएँ, मैले भनेको थिएँ स्टुडेन्ट्सहरू जस्तो भन्दाखेरि सबै कुरा गुगलमा पाउँछ भने किन उनीहरूले पढ्ने भन्नुहोस् त, बुझ्नुभयो नि है।
हो,
क्रिएटिभिटी भनेको डिस्ट्रक्सन हुँदै गयो क्या, बुझ्नु नि। त्यही भएर भनेको हामीहरूले अब के गर्नु पऱ्यो भन्दाखेरि जस्तो होइन, तपाईँले मैले कुनै एउटा शोध गर्दैछु भने सोर्सेसहरू नचाहिने भने चाहिनुपर्छ होइन, तर त्यसमा एउटा मेकानिजम लगाउनु पऱ्यो नि त। मेकानिजम सिस्टम लगाइसकेपछि त्यो आफै अटोमेटिकली कन्ट्रोल हुन्छ।
एकदम
अटोमेटिकली कन्ट्रोल भइसकेपछि विद्यार्थीहरू बाध्य हुन्छन्, उनीहरू कस्तो भन्दाखेरि रिसर्च गर्न बाध्य हुन्छन्, रादर देन कपिङ पेस्ट 20,000 30,000 35,000मा थेसिस किन्छु यो गर्छु भन्दा अहिले त मेन्टालिटी भनेको उता जान्छ नि त उनीहरूको।
एक्ज्याक्टली हो,
अनि त्यो विद्यार्थी पास भएर कुनै एउटा सेक्टरमा गएर एउटा जस्तो म्यानेजर्स लेभलमा गयो भने उसले कति प्रब्लमहरू इन्काउन्टर गर्छ, अनि त्यसले त्यतिखेर प्रब्लम सल्भ गर्नलाई त्यही कपी पेस्ट युज गर्छ क्या, बुझ्नुभयो नि।
एक्ज्याक्टली हो। त्यही भएर चाहिँ त्यो खास अन्तर्राष्ट्रिय स्तरमा छ नि नेपालको अध्ययनलाई छ नि त्यति प्रायोरिटी दिए देखिँदैन।
अब जस्तो अन्तर्राष्ट्रियमा धेरैहरूमा भनेको जस्तो उहाँहरू भनेको मैले अगाडि भने जस्तै जस्तो आउटकम बेस्ड एजुकेसनमा गइसक्नु भयो होइन। हामी त्यो सिस्टममा जान अझै 15-20 वर्ष लाग्छ होला। आजको दिनदेखि नेपाल गभर्मेन्टले इस्टाब्लिस गर्यो भने जस्तो त्यसलाई पोलिसी मेकिङमा लान गऱ्यो भने पनि 15-20 वर्ष चाहिँ लाग्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो
अब यो भनेको अलिक कस्तो भन्दाखेरि मच मोर कम्पिटेटिभ के भन्दाखेरि एजुकेसन सिस्टममा छ।
हो,
जस्तो अब युरोपियन युनियन भन्नुहोस्, तपाईँको मलेसिया भन्नुहोस्, अमेरिका भन्नुहोस्, यिनीहरूमा चाहिँ जस्तो यो सिस्टम लागु भइसकेको छ। अब यसले कस्तो भन्दाखेरि फर इक्जाम्पल मैले चाहिँ म पढेकै लागि कस्तो म खाना बनाउनको लागि पढेको छु भने खाना कसरी बनाउने भन्ने कुरा लर्निङ आउटकम्स नआएसम्म चाहिँ यसले कस्तो भन्दाखेरि छोड्दैन कि, बुझ्नुभयो नि। अब हाम्रोमा कस्तो भन्दाखेरि अब्जेक्टिभ सेट गरेर पढाउँदाखेरि त कस्तो भन्दाखेरि बिचमा डेभिएट हुन्छ, कता जान्छ कता भनेको थ्योरिटिकल भन्दाखेरि यसलाई कस्तो भन्दाखेरि प्र्याक्टिकल र थ्योरिटिकल साइमल्टेनियसली जानु पऱ्यो क्या।
एक्ज्याक्टली हो
अब हाम्रो नेपालको कन्टेक्स्टमा भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हामीहरूले शिक्षण सिकाइको जस्तो पद्धति भनेको लेक्चर्स र प्र्याक्टिकल्स, ट्युटोरियल्स चाहिँ भेरी कम, धेरै कम, बुझ्नु नि है, धेरै कम मात्रामा हामीले युज गर्छौँ कि। मैले अघि भने नि जस्तो विद्यार्थीहरूलाई मोटिभेट गर्ने हो, रियलिस्टिक प्रब्लमहरूमा चाहिँ इङ्गेज गरेर चाहिँ उसको कस्तो भन्दाखेरि स्किलहरूलाई चाहिँ इन्हान्स गर्ने हो भने त tutorial is much more importance हुन्छ नि त। अब त्यो फ्रेमवर्कमा त्यो वातावरणमा जाँदाखेरि त कस्तो भन्दाखेरि हाम्रो एक्जिस्टिङ तपाईँको फाउन्डेसन, लेआउट, इन्फ्रास्ट्रक्चर होइन, अनि ह्युमन रिसोर्सहरू सबैमा ड्रास्टिक चेन्ज गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि।
हो,
भनिसकेपछि कस्तो भन्दाखेरि सबै कुराहरूको चाहिँ प्यारामिटर्स हुनु पऱ्यो नि त। म एउटा कस्तो लेक्चरर्स हो, म एउटा टिचर्स हो भने मेरो पनि त एउटा प्यारामिटर्स हुनु पऱ्यो नि त। जस्तो तपाईँको स्टुडियोमा आएर हामीहरू चाहिँ काम जस्तो बोलिरहेको छौँ, यहाँको त सबै प्यारामिटर्सहरू छ नि त, लाइटको कति यो हुनुपर्छ, के हुनुपर्छ, तब मात्र पो त एक्चुअल आउटकम आइरहेको छ नि त।
एक्ज्याक्टली।
अब यो सिस्टममा चाहिँ जानु पऱ्यो कि सिस्टम भनेको कहिले डेभिएट हुँदैन क्या।
तर यो पछिल्लो पटक छ नि जुन पब्लिक स्कुल अथवा पब्लिक कलेज र होइन जुन प्राइभेट कलेज छ नि को के छ मेथड चाहिँ अहिले रिसर्च बेसमा कति छ लागेको?
हजुर हजुर हजुर। अब यस्तो हुन्छ है सर, कस्तो भन्दा हाम्रो नर्मल ब्याचलर्स लेभलको कुरा गर्दाखेरि जस्तो ब्याचलर्समा रिसर्च बेसभन्दा इभन ब्याचलर्स मास्टर्सकै कुरा गर्दाखेरि जस्तो एउटा रिसर्च मेथोलोजी पढाइन्छ। अब त्यो रिसर्च मेथोलोजी पढाउँदाखेरि पनि जस्तो भन्दाखेरि क्वालिटेटिभ जर्नल्स कहाँबाट डाउनलोड गर्ने भन्ने कुरा पनि हामी सिकाइँदैन, हामीसँग रिसोर्स पनि छैन, बुझ्नु नि। अब मैले पढाएको छु, पढाइ चाहिँ गराएको छु भन्ने कुरा चाहिँ अर्को पाटोमा रह्यो हेर्नु सर होइन, तर कस्तो इफेक्टिभ लर्निङ चाहिँ छैन।
छँदै छैन भन्दा हुन्छ। कस्तो हुन्छ भन्दाखेरि हाम्रो मास्टर्स गरेको जस्तो ग्रेजुएट्सहरूले चाहिँ कस्तो भन्दाखेरि एट the एन्डमा गएर चाहिँ कस्तो भन्दाखेरि सिम्पल कस्तो भन्दाखेरि रेफरेन्सिङ र साइटेसनमा उहाँहरूलाई कस्तो टाउको दुखाइ हुन्छ भने, बुझ्नुभयो नि, हामीहरू एकदमै रिसर्च बेस्ड मेथोलोजीमा गएर चाहिँ पढिरहेको छ भन्नेतर्फ चाहिँ कुरा गर्दाखेरि चाहिँ अलिकति असान्दर्भिक जस्तो चाहिँ मलाई लाग्छ, बुझ्नुभयो नि होइन। तर यही कुरालाई चाहिँ के गर्नुपर्छ भन्दा मध्यनजर गर्नुपर्ने हुन्छ कि हामीहरूले फोकस गर्ने नै यसैलाई कि। तपाईँलाई म एउटा इक्जाम्पल रिलेट गरौँ। जस्तो मेरो भिसी आउनुभएको थियो डाक्टर प्रोफेसर रोसलान होइन, उहाँले आएर त्यहाँ कुरा गर्दाखेरि के भन्नुभयो भन्दाखेरि Hemant, why don't you guys invent कस्तो भन्दाखेरि माउन्टेन टुरिज्म कोर्स भन्नुभयो कि। सो you can कस्तो भन्दाखेरि get students from America, Australia, Canada, you have so many mountains भन्नुभयो कि। उहाँको दिमागले कति छिटो टिप्यो हेर्नुहोस् त। हामी जस्तो माउन्टेन्समा त हामी धेरै धनीहरू छ नि त, बुझ्नु नि। जस्तो हामीले गर्ने भनेको नै त्यही सेक्टरमा धेरै गर्छ नि त। अब हामीसँग भएको सबैभन्दा कोर इम्पोर्टेन्स पार्टमा नै हामी ब्याकवर्ड छौँ। मैले भन्न खोजेको हामीहरूलाई कस्तो भन्दाखेरि माउन्टेन्स टुरिज्म पढाउँछु भन्दाखेरि अहिले त अब मार्केटहरूमा आइरहेको छ होइन, त कस्तो हामीलाई आर्टिफिसियल माउन्टेन्सहरू बनाउनु पर्दैन नि त, बुझ्नुभयो होइन। अब जापानमा कस्तो भन्दाखेरि आर्टिफिसियल माउन्टेन्सहरू बनाएर पढाएको कन्सेप्ट नै छ भनेर चाहिँ उहाँले लिङ्क गर्नुभयो कि। मैले साइड गर्दाखेरि चाहिँ उहाँलाई गर्छु, म आफूले चाहिँ साइड गर्दैन होइन।
एक्ज्याक्ट हो, सही कुरा हो हो हो।
उहाँले जस्तो दुई चारवटा कुराहरू यस्तो गर्नुभयो। भन्न खोजेको ब्रेन स्टर्मिङ, थिङ्क ट्याङ्क्स गर्नु जरुरी छ। अब फियर भयो भने जस्तो कतैबाट चाहिँ इन्फ्लुएन्स भएन भने यी आइडियाजहरू आउँछन् हेर्नुहोस् होइन। तर इन्फ्लुएन्स भएर कतैबाट आएका आइडियाहरूलाई चाहिँ दबाइयो भने त अब हामी अहिले सबै दबिरहेको छौँ होइन।
एक्ज्याक्ट। त झन् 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 दबियो दबियो।
त्यसमा दबिनको लागि चाहिँ
तर पछिल्लो पटक छ नि माउन्टेनियरिङ एकाडेमी भनेर छ नि अहिले सुरु गरेछ, रिसेन्टली भएको छ हो।
हजुर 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 अहिले रिसेन्टली उ भएको होला होइन, रिसेन्टली भएको होला होइन। भनेको हाम्रो जस्तो माउन्टेन टुरिज्म भनेको त प्राइमेरी भन्छु कि मैले, बुझ्नुभयो नि।
एक्ज्याक्ट
हाइड्रो पावर भनेको हामीले 3000 मेगावाट हामीले चाहिँ उत्पादन गऱ्यौँ भने हामीले कहाँ बेच्नु भनेर फेरि अर्को स्ट्राटेजी बनाउनु पर्ने हुन्छ।
हो
टुरिज्म भनेको त तपाईँले के भन्दाखेरि जस्तो सारङकोटमा गएर त्यो फलानु जस्तो सरी फर इक्जाम्पल माछापुच्छ्रे अन्नपूर्ण भनेर देखाएर पैसा लिने चिजहरू होइन। अब यस्तो चिजमा कस्तो भन्दाखेरि हामी ब्याक भएन भन्नुहोस् त। अब अहिले आएर यो इन्भेन्ट हुने हो भने नि त त्यो त समयमै सोच्नु पर्थ्यो, समयमै एक्ट गर्नु पर्थ्यो नि त। एउटा दूरदर्शिता, बुझ्नुभयो नि, दूरदर्शिता चाहिँ आवश्यक छ हेर्नुहोस् होइन।
छ, राज्यको दूरदर्शिता भएन।
जस्तो एडभेन्चरस आवश्यक छ, जस्तो एडभेन्चरियस हामीहरूको एजुकेसनहरूमा एडभेन्चरस एजुकेसन छ हाम्रोमा छैन नि त नेपालमा भन्नुहोस्।
तर मैले भने नि नेपाल एउटा इन्टरनेसनल एजुकेसन हब बन्न सक्छ होइन, र हाम्रो छ एकदम एकदम एकदम।
हजुर सक्छ, will power भयो भने, पोलिटिसियनको will power चाहिँ हुनुपर्छ है।
तर यहाँ चाहिँ तपाईँको छ नि त्यो त तर्फ त ध्यानै दिएको छैन, हेर्नुहोस् न।
अब हेर्नु हामी जहिले ट्रान्जिसनल पिरियडमा रह्यौँ, जहिले ट्रान्जिसनल पिरियडमा रह्यौँ। मलाई लाग्छ कस्तो भन्दाखेरि जस्तो 62 63 पछि होइन, जस्तो अब त सुध्रिएला, अब त सुध्रिएला, अब त सुध्रिएला भन्दा भन्दा यहाँ आयो होइन। मेरो एकजना अङ्कलले भन्नुहुन्थ्यो कि तिमीले त त्यति भन्यो, मैले कस्तो भन्दाखेरि 46 साल बिताएँ अरे, अब त होला कि, अब त होला कि, अब त, अब कहिले भने भन्नुहोस् त, बुझ्नुभयो नि।
तर के लाग्छ तपाईँलाई त्यहाँ चाहिँ छ नि त्यस्तो विज्ञ त्यस्तो एक्सपर्ट नभएर हो कि तपाईँको भएर पनि छ नि तिनीहरूले छ नि किन बढी उ गर्नु पर्यो?
होइन एक्सपर्ट होइन, होइन एउटा कुरा मैले दुईवटा कुरा भन्छु, सम्बन्धित निकायहरूमा एक्सपर्ट हुनैपर्छ, त्यसको विकल्प हुँदैन, बुझ्नुभयो होइन। अनि एक्सपर्टले लिएको निर्णयलाई कसमा इन्फ्लुएन्स गर्नु हुँदैन कि, बुझ्नुभयो नि। एज एन एक्सपर्ट तपाईँले एउटा चाहिँ जस्तो आइडिया क्रिएट गर्नुभयो, बुझ्नुभयो नि। जस्तो हाम्रो जति पनि साइन्टिफिक एक्सपेरिमेन्टहरू हुन्छ, इन्भेन्सनहरू हुन्छ, एक्सपेरिमेन्टबाट आएको हो नि त, बुझ्नुभयो नि। उसको आइडियाजहरूलाई त 1 महिना 2 महिना 4 महिना 6 महिना त लागू गर्न दिनु पऱ्यो नि त। अनि नजन्मदै मारिसकेपछि के हुन्छ भन्नुहोस् त, बुझ्नुभयो नि।
त्यो त अर्थ
अब मैले भनेको भेस्टेड इन्ट्रेस्ट ग्रुपको चाहिँ कस्तो भन्दाखेरि निहित स्वार्थबाट, बुझ्नुभयो नि होइन, ती आइडियाजहरू मर्नु भएन कि। यहाँ हामीहरूले इक्जाम्पल धेरै राम्रो राम्रो इक्जाम्पलहरू पनि देखिरहेको छौँ अहिले कन्टेम्पोरेरी सिनेरियोमा होइन, भन्न जरुरत पनि छैन। जुन लेभलमा एक्सपर्टिजहरूको चाहिँ आगमन आयो, उहाँहरूको पोलिटिसियनहरूको नाम नै आएन, बुझ्नुभयो नि होइन। त्यो हामीसँग चाहिँ उदाहरणहरू चाहिँ छन् अहिले, ज्वलन्त उदाहरण छन्। त्यही भएर एक्सपर्टको कमी हो मैले मान्छु। यहाँ यति धेरै विज्ञहरू हुनुभयो कि आएर गर्ने प्रयास गर्नुभयो, त्यसपछि होइन रहेछ म चाहिँ यो सेक्टरमा लागिनँ भने म जस्तो भन्दाखेरि मेरो चाहिँ भ्यालु हुँदो रहेछ भनेर ब्याक भएको पनि, रिटर्न ब्याक भएको पनि कन्सेप्टहरू छ।
फेरि ब्याक भएको छ,
मैले भनेको एजुकेसन भनेको त फ्री हुनु पऱ्यो नि त, बुझ्नुभयो नि।
फ्री हुनुपर्छ।
कुनैबाट चाहिँ
र यसमा त जति बढी एक्सपर्ट भयो त्यति बिक्ने पनि भयो नि होइन।
हो राइट हो, एक्सपोर्ट भयो भने जस्तो सम्बन्धित सेक्टरको डेभलप चाहिँ हुने भयो होइन, बुझ्नु। अब एक्सपर्ट भनेको त अब डिमान्डेबल भनेको
तर मैले अहिलेसम्म चाहिँ एजुकेसन विद भनेर छ नि भन्छ नि एक्सपर्ट होइन, त्यस्तो मैले अहिलेसम्म भेटेकै छैन।
शिक्षाविद भनेर, राइट राइट होला तपाईँको उसमा चाहिँ हजुर हजुर हजुर
शिक्षाविद भन्छ नि, अब शिक्षाविदले गर्नुपर्ने के हो, फेरि उसले सिक्या के हो होइन, त्यसको विद भने के हो होइन।
होइन। शिक्षाविदहरूले गर्ने भनेको त अब हामीहरूको जस्तो एउटा रियलिस्टिक जस्तो एउटा इन्भाइरोमेन्टलाई लिएर चाहिँ त्यसको लागि चाहिँ रिलायबल फ्रेमवर्क चाहिँ सेट गर्ने हो, त्यति हो, बुझ्नु नि। यो कन्टिन्युस प्रोसेस हो, कन्टिन्युस चेन्जेस भइरहन्छ होइन, त्यसमा अपडेटहरू गरिराख्नु पऱ्यो। भन्न खोजेको शिक्षण सिकाइका क्रियाकलापहरूमा कन्टिन्युस चाहिँ कस्तो भन्दाखेरि मोनिटरिङ र अपग्रेडहरू चाहिँ गर्दै लैजानु पऱ्यो। त्यसरी गर्दै गइसकेपछि आजको भोलि जस्तो ड्रास्टिक सबै कुरा चेन्ज भन्ने कुरा त होइन होइन, तर कालान्तरमा
तर विदेशमा हेर्नु नि, एउटा प्रोफेसरले त्यो अध्यापन गराउँदाखेरि छ नि, सकभर उनीहरूले चाहिँ छ नि नजान्नेलाई सकभर अगाडि सारे हुन्छ, आफू ब्याक हुन्छ, उसको हेर्छ सबै होइन।
हजुर होइन, एक्ज्याक्टली,
त्यसपछि अब उसलाई कसरी सम्झाउनु पर्ने हो, भेरी इन्ट्रेस्टिङ तरिकाले छ नि ऊ गर्छ। पढ्ने मान्छेलाई पनि एउटा कौतूहलता, ओहो यो झन्डै 40 मिनटको क्लास छ भने 50 भइदिए हुन्थ्यो, 50 मिनटको छ भने सकभर 1 आवरकै भइदियो भन्ने हुन्छ।
राइट भइदियो,
तर हाम्रो नेपालमा चाहिँ कस्तो छ भने यो लेक्चरर भन्छ, उसले एकोहोरो तालले ब्ल्याकबोर्डमा छ नि होइन त्यो के लेख्यो, अब कसैले चाहिँ दिमागैले कसैले पढ्छु नै भन्ने मनस्थिति भएकोले त हल्का उतार्छ होइन, नत्र चाहिँ धेरैले दिक्क मानेर त्यो टिचरकै छ नि टाउकोमा गिर्खाले हान्ने होइन, के हो गर्ने होइन, अथवा पछाडिबाट चाहिँ कुनै अपच्य वर्ड बोलिदिने होइन, उसलाई उसको पढाउन पनि सकभर त्यति गर्न पनि सकभर नदिने, यो चाँडो गइदियो भने त यसले गर्दा खालि झन् दिमाग खराब भयो भन्ने किसिमको यो अवस्था पनि देखिन्छ नि।
हजुर, राइट। अनि तपाईँले भनेको कुरा चाहिँ सत्य हो, त्यो कुरा हामीले धेरै हामी पनि भोगेका छौँ होइन। जस्तो तपाईँले भनेको कुरालाई समराइज गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि प्यासिभ लर्नर्सलाई एक्टिभ लर्नमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो कि तिनीहरू प्यासिभ लर्नर्स हो नि त।
हो
प्यासिभ लर्नर्सलाई एक्टिभ लर्नर्समा कन्भर्ट गर्नुको लागि चाहिँ एज अ म टिचर्स मैले चाहिँ धेरै योगदान दिनु पऱ्यो। मैले अघि नै भनेको थिएँ नि त, म रिसर्चिभ हुनु पऱ्यो, म क्रिएटिभ हुनु पऱ्यो। जस्तो फर इक्जाम्पल मेरो क्लासमा म के गर्छु भन्दाखेरि मैले 85% अफ the time भनेको मैले ब्याक बेन्चमा इन्भेस्ट गर्छु, फर्स्ट बेन्चमा मैले गर्दिनँ। किनकि मेरो अजम्सनमा के छ भन्दाखेरि फर्स्ट बेन्चमा यो बेन्चमा राम्रो राम्रो पढ्ने विद्यार्थीहरू बस्छन् भन्ने कुरा हुन्छ कि, बुझ्नु नि।
हो,
अब त्यहाँ गएपछि त एटलिस्ट क्लासको इन्भाइरोमेन्ट त के भयो भन्दाखेरि कन्ट्रोल भयो नि त। इन्भाइरोमेन्ट कन्ट्रोल भयो भने पनि के हुन्छ भन्दाखेरि धेरै कन्ट्रिब्युसन हुन्छ नि त। अनि तपाईँले ऱ्यान्डम क्वेसनहरू सोद्धाखेरि माया गरेर मिठो मुखले चाहिँ नजाने विद्यार्थीले पनि सोध्नुहोस् क्या, बुझ्नु नि। एटलिस्ट कस्तो भन्दाखेरि त्यसलाई एउटा मोटिभेसन दिनुहोस् के, बुझ्नुभयो नि।
एक्ज्याक्टली।
नराम्रो भनेको छ भने भन्नुहोस्।
डोमिनेसन होइन कि उसलाई चाहिँ छ नि।
अनि नेक्स्ट डे आउँदाखेरि उसलाई चाहिँ रिभ्यू गर्ने, क्लासरुम रिभ्यू गर्न चाहिँ के गर्नुहोस् भन्दाखेरि उत्प्रेरणा दिनुहोस् होइन। बिचबिचमा जस्तो तपाईँले भनेको कुनै कुनै सेक्सन उसमा पढाउँदाखेरि चाहिँ मोनोटोनस हुन्छ, क्लास चाहिँ मोनोटोनस हुन्छ।
हो,
थ्योरिटिकल सब्जेक्टहरू पढाउँदाखेरि जुनमा चाहिँ धेरै एक्टिभिटिज हुँदैन, सामान्य कस्तो भन्दाखेरि इन्टरेक्ट गर्नुहोस्, क्र्याक गर्नुहोस् है। मैले कहिले काहीँ त कस्तो भन्दाखेरि स्ट्यान्डअप भन्छु अनि स्ट्रेचिङ गर्न लगाउँछु कि रिफ्रेस भयो नि त, 2 मिनटको कामले गर्दा रिफ्रेस भइसक्यो नि त, बुझ्नु
कस्तो व्यक्तिलाई हामीले प्रोफेसर भन्न सक्छौँ तपाईँको डेफिनेसनमा?
होइन। प्रोफेसर त अब एकाडेमिसियन नै हो उहाँहरू होइन, जो चाहिँ एउटा एकाडेमिक उसले चाहिँ यसलाई चाहिँ निर्धारण गरेको छ होइन। उहाँहरू भनेको त महान रिसर्चर नै हो होइन। उहाँहरूको योगदान चाहिँ रिसर्चमा चाहिँ धेरै हुन्छ भनेको डक्टर लेभलभन्दा पनि माथिल्लो लेभल हो प्रोफेसरको।
तर हाम्रो नेपालका छ नि, अब म चाहिँ निकै ठुलो प्रोफेसर हुँ भन्छ, तर त्यसलाई चाहिँ तथ्याङ्क पनि थाहा छैन, रिसर्च के हो थाहा छैन, केही पनि थाहा छैन, खालि सर्टिफिकेट पनि कतैबाट नक्कली सर्टिफिकेट ल्याएर प्रोफेसर भएको हो कि जस्तो देखिन्छ नि।
म अब यस्तो
र उसलाई चाहिँ कहाँ केमा दिमाग बढी जान्छ, बरु राजनीतितर्फ बढी दिमाग जान्छ, चाहिने कुरामा जाँदैन। उयो तपाईँले भने जस्तो रिसर्चमूलक कुरामा छ नि गएर चाहिँ बरु आम पब्लिकलाई छ नि त्यतातिर मोडिफाई गर्नु पनि सक्थ्यो नि त्यो एउटा प्रोफेसरले।
हजुर हजुर
तर यहाँ त बकमफुसे भाषण गरे होइन, त्यसरी चाहिँ त्यो प्रोफेसर भन्न पनि सुहाएन नि होइन र?
हजुर हजुर यो यस्तो प्रोफेसरको
र कसरी बोल्ने, कतिसम्म बोल्ने, के बोल्दा यो लजिकल हुन्छ होइन, यो पनि हेरे देखिँदैन।
यो प्रोफेसरको टर्मिनोलोजी भनेको धेरै नै हेभी टर्मिनोलोजी हेर्नुहोस्, धेरै नै हेभी टर्मिनोलोजी।
हो।
अब तपाईँले भनेअनुसार चाहिँ तपाईँको अनुभवले पनि त्यो भन्नुभयो होला होइन। जस्तो नेपालको कन्टेक्स्टमा भन्दा अब सबैलाई लागु नभए पनि कतिपयलाई चाहिँ यो लागु हुन्छ, बुझ्नुभयो होइन। तर यस हो, तपाईँले भनेको एउटा कुरामा चाहिँ मैले के एग्री गर्छु भन्दाखेरि प्रोफेसरहरू भइसकेपछि उहाँहरू त एकाडेमिसियन हो नि त, डेप्थ लेभलमा रिसर्च चाहिँ हुनैपर्छ।
हो,
तपाईँ गुगल स्कलरसम्म गएर कुनै पनि प्रोफेसरको नाम टाइप गर्नुहोस्, आओस् न 12, 14, 16वटा चाहिँ ए स्टार बी स्टारमा चाहिँ कस्तो भन्दाखेरि जर्नलमा चाहिँ उहाँहरूको रिसर्च पब्लिस भएको होस् न, तब हाम्रो छाती पनि चौडा हुन्छ, बुझ्नुभयो नि होइन।
एक्ज्याक्टली, एकदम 100%।
अब यहाँ त कस्तो भन्दाखेरि अब यसलाई चाहिँ कस्तो भन्दाखेरि राज्यले नै एउटा नीति बनाउनुपर्छ जस्तो लाग्छ कि बुझ्नुभयो नि होइन?
यस मास्टर माइन्डेड रहेछ है भन्ने हुन्छ नि। हो,
प्रोफेसर हो भने तिमीहरूको 10वटा रिसर्च आउनु पऱ्यो ए स्टार जर्नलमा, बी स्टारमा भन्नु पऱ्यो नि त। तब मात्र उहाँहरू पनि कस्तो एउटा रिसर्चमा लाग्नुहुन्छ, उहाँले दुई चारजना स्टुडेन्ट लिनुहुन्छ अनि एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ भनेको एउटा माहौल त रिसर्चको लागि जान्छ नि त। कुनै सेक्टरमा फाइनेन्समा गर्नुहोस्, म्यानेजमेन्ट गर्नुहोस्, टुरिज्ममा गर्नुहोस्, उहाँहरूले गरेको कस्तो भन्दाखेरि कन्ट्रिब्युसन भनेको त कस्तो भन्दाखेरि यो देशले चाहिँ उपयोग गर्नु त पाउँछ नि त उहाँहरूले गरेको रिसर्चको फाइन्डिङ्सले त, बुझ्नुभयो नि।
एक्ज्याक्टली। एक्ज्याक्टली।
भनिसकेपछि रिसर्चकै ल्याकिङ छ क्या, बुझ्नुभयो नि।
एक्ज्याक्ट हो।
हिजोका हाम्रा जस्तो यी जुन हामीहरूको जस्तो पूर्वीय दर्शनमा हामीले जुन दिनदिनै चलन चल्तीका कुराहरू गर्छौँ नि, अब कतिपय मान्छेले चाहिँ यसलाई कस्तो भन्दाखेरि ट्रेडिसनल भन्नुहुन्छ होइन, तर यिनी पनि रिसर्चबाट पारित भएर आएका हुन् कि।
हो, सही कुरा।
गाउँमा भन्ने उखान पनि रिसर्चबाट पारित भएर आएको, बुझ्नु नि।
हो।
हाम्रो त verbal transformation, verbal transformation, verbal transformation भएर त्यसलाई साइड गर्दाखेरि कति वर्ष अगाडि गएर साइड गर्ने भन्ने कुरा नभएर, बुझ्नुभयो नि।
हो, एक्ज्याक्टली।
यहाँ 250 वर्ष अगाडि जन्मेको युनिभर्सिटीले चाहिँ यत्रो रिसर्चमा चाहिँ तपाईँको के गर्न सक्ने भन्दाखेरि यो ठाउँ जमाउन सक्ने भने त हामीहरूको अर्लियर लिट्रेचर हेर्नुहोस् न, तिनीहरू महान ठुलो रिसर्चबाट पैदा भएको थ्योरीहरू हुन् कि।
हो।
हामीले त्यसलाई बेसी मेमोराइज गऱ्यौँ कि बुवा हजुरबाले बाबालाई भन्नु, बाबाले मलाई भन्नु, मैले उसलाई भन्नु, जुन जेनेरेसन जेनेरेसन भयो नि रिटर्नमा डकुमेन्ट भएन।
एक्ज्याक्ट।
रिटर्नमा डकुमेन्ट नभइसकेपछि हामी कस्तो भन्दाखेरि पछाडि भयौँ।
हो।
यदि नै हो भने पशुपतिनाथ जस्तो बनाएको त्यो जुन एउटा हामीलाई ब्लु प्रिन्ट हुनुपर्थ्यो नि त, हो कि होइन भन्नुहोस् न।
हो नि। हो।
कृष्ण मन्दिर बनेको हामीले त्यो एउटा लिट्रेचर आउनु पर्थ्यो नि त।
हो।
अब यसलाई कसरी लिनुहुन्छ भन्नुहोस् त। अनि यो कुराहरू चाहिँ विथआउट रिसर्च सम्भव थियो होला त्यतिखेर? थिएन नि त, बुझ्नु नि। भनेपछि हामी बिचमा चाहिँ कस्तो भन्दाखेरि ग्याप भयो हाम्रो, बुझ्नु नि, जुन नलेज ट्रान्सफर गर्ने बेला चाहिँ ग्याप भयो। अनि त्यसपछि भनेको हामी पाश्चात्य कस्तो भन्दाखेरि एजुकेसनमा प्रवेश गऱ्यौँ। अहिले तपाईँहरूमा कुरा गर्दाखेरि चाहिँ हामीले जस्तो आउटकम बेस्ड एजुकेसन भन्छौँ, हिजोको सिकर्मीले जस्तो झ्याल बनाउने भन्थ्यो त्यस्तै झ्याल बनाउँथ्यो, त्यो आउटकम हो कि होइन भन्नुहोस् त।
हो। हो। हो।
हिजोको डकर्मीले जस्तो गाह्रो लगाउने भन्थ्यो त्यस्तै गाह्रो लगाउँथ्यो, त्यही नै आउटकम बेस हो नि त।
हो।
अहिले उनीहरूले कस्तो भन्दा डिफ्रेन्ट एङ्गलबाट परिभाषा दिनुभयो। अब हामी चाहिँ त्यो सिस्टममा जान बाध्य भयौँ, किनकि हामीले आफ्नो ओरिजिनल चिज चाहिँ छोड्यौँ। यस हो, त्यसमा पनि कस्तो भन्दाखेरि तपाईँले भनेअनुसार चाहिँ एकाडेमिसियन्सहरूको, प्रोफेसर्सहरूको जुन जुन एजुकेसन सेक्टरमा लागेको मान्छेहरूसँग चाहिँ रिसर्च चाहिँ हुनैपर्छ। डेप्थ लेभलमा मनमा लाएर रिसर्च गर्नु पऱ्यो कि।
एक्ज्याक्टली।
तपाईँको अब यहाँ त कतिपय ठाउँमा त कस्तो कस्तो देखेँ, जस्तो मै आफै इन्काउन्टर गरेको कुरा भन्दाखेरि होइन, जुन ए मेरो नाम हालिदिनुहोस् न भन्ने, यो गरिदिनुहोस् न भन्ने, ऊ गरिदिनुहोस् न भन्ने जुन पेपरहरूमा हुन्छ नि होइन। अनि अब यी कुराहरू भनेको जस्तो अनैतिक जस्तो लाग्छ मलाई होइन, यो नभएको
एक्ज्याक्टली। अब केही हामी प्रसङ्ग बदलौँ। तपाईँ चाहिँ पद्मश्री इन्टरनेसनल कलेजको भाइस प्रिन्सिपल होइन, यो कलेजको बारेमा पनि केही बताइदिनुहोस् न।
भाइस प्रिन्सिपल। हजुर हजुर। यो कलेज चाहिँ 2007मा इस्टाब्लिस भएको है। इनिसियलमा चाहिँ यो कलेजमा चाहिँ बिटेक फुड पढाइ भयो, त्रिभुवन विश्वविद्यालयको बिटेक फुड भन्ने छ होइन। त्यसपछि 2011-12मा गएर यो कलेजले चाहिँ बिएचएम र बिआइटी पढाइ सुरु गर्यो यसले होइन। अनि अहिले लास्ट टाइम चाहिँ बिसिए भनेको अहिले करेन्टली भन्दाखेरि हामीहरूकोमा चारवटा प्रोग्राम रन हुन्छ, बुझ्नुभयो नि। एउटा दुईवटा चाहिँ त्रिभुवन विश्वविद्यालयको अनि दुईवटा चाहिँ फरेन युनिभर्सिटीको। मैले यति कुरा कहाँबाट सिकेँ भने मैले फरेन युनिभर्सिटीबाटै सिकेको, बुझ्नु नि। जस्तो उनीहरूको मैले यति कुराहरू जुन कुराहरू भने नि, जस्तो पढ्न त मैले नेपालमै पढेँ हो, बुझ्नु नि, सबै कुरा यहीँ गरेँ होइन, तर उनीहरूको सिस्टममा काम गर्दाखेरि बुझ्नु नि यो कुराहरूलाई चाहिँ उनीहरू धेरै भ्यालु गर्दो रहेछ क्या, बुझ्नुभयो नि। मैले तपाईँलाई सन्दर्भ प्रसङ्गवश एउटा जोड्दाखेरि मैले एउटा चाहिँ होमवर्क अथवा असाइनमेन्ट डिजाइन गरेँ भने फर इक्जाम्पल एसे लेख्न कसैले लगाएँ भने त्यो एसेको चाहिँ मैले मार्किङ रुब्रिक्स बनाउनु पर्छ कि, ताकि उसले चाहिँ कुन कन्टेन्टमा कुन की वर्ड्सहरू लेखेर राख्दाखेरि चाहिँ उसलाई चाहिँ कति मार्क्स दिने, अनि त्यो विद्यार्थीलाई पहिले बताइन्छ तिमीहरू चाहिँ यसरी जाऊ भनिन्छ। अब हाम्रो नेपालको कन्टेक्स्टमा के हुन्छ भन्दाखेरि हामीले write an essay on so and so topics भनेर छोडिदिन्छौँ, अनि उसले चाहिँ के अर्थमा लेख्ने हो भने त कुन पृष्ठभूमिमा बसेर लेख्ने, उसको लर्निङ आउटकम्स के हो, बुझ्नुभयो नि होइन।
सही।
त्यो परिस्थितिबाट गयो भने बुझ्नु नि हाम्रो इच एन्ड एभ्री जस्तो एजुकेसन सिस्टमहरू राम्रो हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन। अब कलेजको बारेमा
भनेपछि अहिले कति छन् अध्ययन त त्यो कलेजमा
विद्यार्थीहरू हाम्रोमा चाहिँ अहिले 400 450 हुन्छ अहिले चाहिँ दुईवटा प्रोग्राममा
है? अनि बराबर छन् या सबै सब्जेक्टमा?
होइन। हाम्रोमा चाहिँ आइटीमा धेरै हुनुहुन्छ होइन, धेरै विद्यार्थीहरू चाहिँ अहिले IT demanding course भएर पनि होला होइन।
सब।
IT र बिएचएममा चाहिँ हाम्रो ऊ छ। यता त्रिभुवन विश्वविद्यालयको त हाम्रो कोटा हो, बुझ्नुभयो नि, 24वटा तपाईँको बिटेक फुडमा, 35जना चाहिँ तपाईँको बिसिएमा, त्यति कोटा।
भनेपछि अफिलिएसन चाहिँ टियुको,
एउटा अफिलिएसन टियुको होइन, अर्को एफिलिएसन हाम्रो निला युनिभर्सिटी मलेसिया
अनि दुईवटा एफिलिएसन लिन मिल्दो रहेछ?
होइन। हाम्रो दुईवटा बडी छ, दुईवटा बडी हो, त्यो मिल्दैन, त्यो चाहिँ दुईवटा बडी।
ए दुईवटाबाट। ए त्यही भएर।
अब हामीले भन्ने होला पद्मश्री नै भन्छ होइन, एउटा पद्मश्री इन्टरनेसनल भयो, एउटा पद्मश्री कलेज भयो, त्यो दुईवटा डिफ्रेन्ट पेरिफेरीमा दुईवटा जस्तो डिफ्रेन्ट ब्लक्सहरूमा चाहिँ छ त्यो कुरा।
अच्छा। ए, भनेपछि कति अहिलेसम्म छ नि जुन तपाईँकोमा अध्ययनरत विद्यार्थीहरूले त्यो आफ्टर तपाईँको त्यहाँ कलेज सिद्धाइसकेपछि प्र्याक्टिकल्ली उनीहरूले स्वरोजगार भएको अथवा सेल्फ डिपेन्ड भएको?
हजुर, तपाईँले धेरै राम्रो प्रश्न सोध्नुभयो होइन, स्वरोजगार जुन अन्टरप्रिनियरसिपको कुरा सोध्नुभयो होइन, यसमा नै धेरै फोकस गर्ने भने हाम्रो देश धेरै अगाडि जान्छ जस्तो लाग्छ मलाई होइन। अब मैले ऱ्यान्डमली विद्यार्थीहरूको डेटा के लाउँदाखेरि जस्तो बिटेक फुडमा चाहिँ यी विद्यार्थीहरू कस्तो हुँदो रहेछ भने इन्डस्ट्रीले धेरै माग्दो रहेछ, बुझ्नु नि। जस्तो जब सिक्योर्सहरू चाहिँ धेरै भएको चाहिँ मैले माने होइन, बुझ्नु नि। तपाईँको यता बिआइटीमा आइसकेपछि बरु यिनीहरूको जस्तो 4-5 जनाको यिनीहरूको कम्पनी दर्ता गर्ने अनि त्यसपछि सर्भिस स्टार्ट गरिदिइहाल्ने कि, बुझ्नु नि। जुन मैले 2012 ब्याचको चाहिँ आइटीको मैले एउटा डेटा के लगाएको थिएँ होइन, त्यसमा आउट अफ 80 स्टुडेन्ट्समध्ये कस्तो भन्दाखेरि 14-15 जना चाहिँ उनीहरू कस्तो भन्दाखेरि जस्तो उनीहरूको माग्दाखेरि अहिले सिइओ भएर जस्तो राम्रो कम्पनी चलाएर बसिरहेको छन् कि जुन IT sector भनेको होइन, त्यो कुरालाई चाहिँ मैले उनीहरूलाई मान्छु होइन। अब अरू भनेको त नेपालको अघि नै तपाईँले भन्नु ब्रेन ड्रेन भन्ने होइन, हामीले बुझ्नु नि, सबै बाहिर छन्, बुझ्नुभयो नि।
होइन हो, यो बाहिर जाने छ नि प्रवृत्तिलाई अलिकति हामीले ठ्याप्पै पार्न त मिल्दैन होइन, अन्त लेभल अनुसार जाने भयो होइन।
जस्तो कोही कहाँ काम गरिरहेछन्, कोही पढिरहेछन् होइन।
तर जुन +2 गरे पश्चात जुन बाहिर जाने हो।
+2 गरेपछि नदिने। सुन्नुहोस् है, एउटा विद्यार्थी +2 गरेर म तपाईँलाई जस्तो यहीँ हामीले एउटा असाइनमेन्ट गरेर जस्तो पर्सि डेडलाइन छ, किनकि हाम्रो मेकानिजममा सबै कन्ट्रोल सिस्टमबाट हुन्छ कि मैले एउटा असाइनमेन्ट दिएँ, त्यो चाहिँ तपाईँको जस्तो भोलि 12 बजेभित्र अपलोड गर्नु भएन भने त्यो सकियो, जिरो, त्यसमा आउँदैन कि सिस्टमले कन्ट्रोल गर्ने भइसक्यो, त्यही हुन्छ होइन। यहाँ पढ्ने विद्यार्थी भनेको त फुल टाइम विद्यार्थी हो नि त।
हो,
फुल टाइम विद्यार्थीहरूलाई त एउटा बाबाले जस्तो भ्याली बाहिरबाट होला, बाबा आमाले पैसा पठाइदिनु भएको छ, पढ भन्नुभएको छ होइन। त्यो विद्यार्थीलाई कस्तो भन्दाखेरि अहिले यहाँ टाइममा असाइनमेन्ट बुझाउँदैन होइन, होला त्यहाँ चाहिँ विल पावरको कुराहरू चाहिँ हुन्छ, मैले चाहिँ त्यो मान्छु, बुझ्नु। यहाँ त उनीहरूलाई त्यति गाह्रो छ भने बाहिर गइसकेपछि हेर्नुहोस् है, बाहिर गएपछि यहाँबाट फर इक्जाम्पल अस्ट्रेलिया गयो, कलेज जानु छ है, काममा गएन भने के हुन्छ भन्दाखेरि भोलि बिहानलाई रोजीरोटी छैन, बुझ्नु नि। घरमा चाहिँ कस्तो भन्दाखेरि आफ्नो रिलेटिभ्स नातागोताहरूले एउटा एक्सपेक्टेसन गर्छन्, आइफोन मोबाइल यो हो कि होइन भन्नु एक्सपेक्टेसन युज गर्छन्। अनि यति सबै म्यानेज गर्नुको लागि चाहिँ त्यो विद्यार्थी कति स्ट्रेसबाट गुज्रन्छ होला भन्नुहोस् त, कति अब्युज हुन्छ होला, बुझ्नु नि, कति abuse हुन्छ होला, बुझ्नु नि।
exactly, 100%, yes, of course,
जस्तो मलाई त के लाग्छ भन्दाखेरि यस्तो एक्ज्याक्ट रिसर्च गर्ने यसको चाहिँ तथ्याङ्क बाहिर आउँदैन, कति डिप्रेसनमा जान्छन् होला, कति फ्रस्ट्रेसनमा जान्छन् होला।
एकदम एकदम 100%
त्यो +2 पढिसकेपछि उनीहरू एउटा कलिलो उमेरमा त्यहाँ गएर गर्दाखेरि उनीहरूको एक लेभलको उनीहरू कस्तो भन्दाखेरि जुन एउटा क्रिएटिभ टाइम हुन्छ नि त्यो एकदमै त्यो स्पोइलेज हुन्छ, हेर्नुहोस् पुरै स्पोइलेज हुन्छ।
लेस हुन्छ,
त्यो गर्नुभन्दा मैले विद्यार्थीलाई भन्छु कि मास्टर ब्याचलर्स गर, राम्रो सिजिपिए ल्याऊ, 3.5 ओभर कटाऊ, अनि त्यसपछि बाहिर पढ्न जाने होइन, why you are dependent to others those let's say consultancies and these all things.
जहाँसुकै जाऊ।
10वटा university छान र 10जनालाई इमेल लेखा, तिमीले लेख्ने इमेल हो नि त, I got this point in this sector and I want to study in your university and I have obtained this marks भनेर चाहिँ इमेल गर 10जनालाई 20जनालाई। अनि उसले रिप्लाई गर्यो भने त तिम्रो एउटा प्रोसेसमा आयो नि त, अफर लेटर भनेको नै त्यही हो नि त, अर्को फर्मबाट भन्दाखेरि मैले भन्न हो एक्ज्याक्टली।
एक्ज्याक्टली, फेरि स्कलरसिप नि पाउन सक्छ।
अनि त्यो गरेर सर मैले I got visa भन, म तिमीलाई मिठाई लिएर आउँछु भन्छु क्या।
गुड,
त्यसरी भन्ने कस्तो जुन मोटिभेसनको कुरा गर्ने, मोटिभेसन भनेको यसरी गर्ने कि हाम्रो सिस्टम एजुकेसन सिस्टम भनेको त के भयो भन्दाखेरि मास्टर्स पढेको मान्छेले लाइसेन्स बनाउनु जाने बेलामा फर्म भर्दाखेरि 100 रुपियाँ दिएर लेखान्त लाइसेन्स 10 दिने, अब उसले पढ्न लेख्न आउँदैन हो कि भन्नुहोस् न।
हो, आउँदैन, हो,
यहाँभन्दा विडम्बनाको कुरा के हो भन्नुहोस् त। है यी कुराहरूको जुन जस्तो प्र्याक्टिकल अप्रोचेसको कुराहरू चाहिँ सिकाउनु पनि जरुरी छ, सिक्नु पनि जरुरी छ।
एक्ज्याक्ट। आफ्नो दिमागलाई छ नि बाहिर बिकाउन सक्छ भने त्यसपछि मात्रै हो बाहिर जाने, बुझ्नु भएन?
ओहो है,
तपाईँको चाहिँ लेम्यानको काम गरेर त्यहाँ पढेको चाहिँ अर्थै भएन, त्यो सर्टिफिकेटको भ्यालु नै भएन।
भ्यालु नै
कतिपय अहिले पनि हेर्नुहोस् बाहिरबाट उसको दिमाग राम्रोसँग स्टडी गरे भए त ऊ त्यहाँ बस्दैन नि। उसले त बुझ्या मान्छेलाई त बुझ्ने मान्छे जहाँ लाग्छ मलाई मेरो दृष्टिकोणमा पढेको राम्रो स्कुलिङ भएको विद्यार्थी छ नि बाहिर बस्दैन।
होइन कि बस्दैन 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 बस्दैन
किन थाहा छ? विदेशीले नै के भन्छ मलाई नै भने तेरो देशको जति छ नि सोर्स कहीँ पनि छैन, रिसोर्सहरू छ नि, यति रिसोर्स छ कि तिम्रो रिसोर्सेस छ कि हरेक क्षेत्रमा फेरि different area different weather, I think your country is God gift country भन्छ।
रिसोर्सहरू म मान्छु गड भने यो कुरा त मैले धेरै टर्मिनोलोजी युज गर्छु, मैले देवभूमि भन्छु कि देवभूमि भएर विदेश पनि भनेको छैन।
त्यो होइन, मलाई चाहिँ कतिपयले सोध्छ विदेशको चाहिँ मेरो चाहिँ एक्स प्राइम मिनिस्टर थियो अस्ट्रेलियाको माल्कोन, उसले चाहिँ भन्थ्यो तेरो विद्यार्थीहरू चाहिँ धेरै पोरेस्ट फोहोर रहेछन् होइन भन्थ्यो उसले होइन। त्यहाँ सब्जी बेच्ने वा ट्रेनमा काम गर्ने होइन, ट्रेन स्टेसनमा होइन, यो चाहिँ के अरे ग्यास स्टेसनमा होइन, यस्तो पेट्रोल पम्पमा होइन, रेस्टुरेन्टहरूमा कति पोहोर रहेछ।
हजुर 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 हजुर
पढ्ने भनेपछि त आफ्नो पढाइ सिद्धिएर सकभर आफ्नो देशमा जाने हो। तर मैले तेरो देशको स्टडी गर्दाखेरि हेर्दाखेरि म त्यति आएको छैन तेरो देश, मैले चाहिँ त्यो गुगलबाट यताउताबाट सर्च गर्दा अरू चिज रिपोर्ट हेर्दाखेरि तर I think your country is God gift country भने उसले मलाई चाहिँ एक्स प्राइम मिनिस्टरले होइन।
God gifted
यस्तै मलाई त धेरै त्यस्तो कुरा गरे। तर पनि छ नि हाम्रो यहाँकोहरू उता गएर खेल्छ, मलाई जहाँ लाग्छ गोरोलाई हामीले यहाँ बरु ल्याएर पढाउन सक्छौँ
सक्छौँ।
होइन, तर सर राज्य त्यतातर्फ ध्यान दिँदैन।
राज्यसँग will power हुनु पऱ्यो, त्यो एउटा एक्सपर्टको लेभल हुनु पऱ्यो, बुझ्नु नि, त्यो मेकानिजम इस्टाब्लिस गर्नु पऱ्यो, बुझ्नुभयो नि। त्यति आजभन्दा 100 वर्ष अगाडि सोच्ने शक्ति हुनु पऱ्यो, तब मात्र पो यी कुराहरू चाहिँ हुनु पऱ्यो नि त, बुझ्नु नि।
दूरदर्शिता हुनु पर्यो।
हामीसँग त्यो उनै छैन, हामी सर्ट टर्म गर्छौँ, इमिडिएट डिसिजन भनेको हामीले रिसर्च नगरिकन गर्छौँ, रिसर्च नगरिकन गरेको डिसिजन भनेको लङ टर्म इम्प्याक्ट पार्दैन नि त, बुझ्नुभयो नि, सर्ट टर्म इम्प्याक्ट पार्छ नि त।
एक्ज्याक्टली।
अब अहिले तपाईँले जति पनि उ गर्नुभएको छ यो सर्ट टर्म इम्प्याक्टको चाहिँ हामीसँग जति पनि ज्वलन्त धेरै उदाहरणहरू छ तपाईँको।
20 लाख टुरिस्टको कुरा गरिरहेको छ, यहाँ यिनीहरूले 1 लाख पनि ल्याउन सक्दैनन्।
हजुर
हेर्नुहोस्, त्यो पनि 10 चोटि छ नि त्यसको गणना हुँदो रहेछ। जस्तो टुरिस्ट आयो त्रिभुवन विमानस्थलमा आयो, त्यो इन्ट्री भयो, फेरि त्यो मान्छे इन्डिया गयो होइन, त्यहाँनिर पनि इन्ट्री भयो, फेरि इन्डियाबाट आयो त्यहाँनिर पनि इन्ट्री भयो, फेरि त्यो कहाँ गयो भुटान गयो होइन, भुटान जाँदाखेरि पनि इन्ट्री भयो, फेरि भुटानबाट फर्क्यो त्यो पनि इन्ट्री भयो, अनि त्यसपछि अन्त कहीँ गयो त्यो बाहिर कुनै ठाउँ गयो भने फेरि उता उता जान्छ, विमानस्थलबाट जान्छ, फेरि इन्ट्री भयो।
अनि आयो हजुर फेरि इन्ट्री।
अब हेर्नुहोस् त, यति 10 थरी ठाउँका इन्ट्रीलाई जोडेर यिनीहरूले यति आयो भन्दो रहेछ।
यो डेटा डुप्लिकेसन भन्छ यसलाई, बुझ्नु, यो डुप्लिकेसनलाई कन्ट्रोल गर्नु पऱ्यो।
एक्ज्याक्टली हो,
डेटाको विषयमा त हामी नेपाल चाहिँ अब डेटा भन्दा बित्तिकै रिसर्चमा कनेक्टिभिटी हुन्छ होइन, डेटा भन्दा बित्तिकै हामी धेरै पढ्छौँ है।
गएँ एकदम
नेपालको फ्याक्ट बुक हेर्नुभयो भने बुझ्नु, जुन यो उसले निकाल्छ होइन, त्यहाँ चाहिँ होटल म्यानेजमेन्ट विषय पढाउने शिक्षण संस्थान एउटा मात्र लेखाएको छ, त्यसले न्याथमलाई मात्र गनेको छ।
हो हो हो,
यहाँ तपाईँले गर्नुभयो भने जस्तो इन्टरनेसनल नेसनल एफिलिएसन भनेको 40 धेरै छन् कि, बुझ्नुभयो नि।
धेरै छ एकदम
अनि त्यो एउटा मात्र होइन नि त, अमेरिका बसेको मान्छेले नेपालको बारेमा रिसर्च गर्दाखेरि त्यसपछि कस्तो भन्दाखेरि त्यहाँ ह्युमन रिसोर्स चाहिँ कति प्रड्युस भएको छ हस्पिटालिटी एन्ड टुरिज्म भन्दा उसले त न्याथमको मात्र गणना गर्छ नि त।
हो, एक्ज्याक्टली सही कुरा हो, पल्टा
हेर्नु है, त्यो डेटामा फल्ट आयो नि त, डेटामा फल्ट आइसकेपछि हामी कहाँ सकिन्छ। तपाईँले यो मैले तपाईँले डेटा किपिङमा मैले धेरै कुराहरू गरेको, यो भनेको डेटाहरू पनि जस्तो प्राइभेट एयरलाइन्सहरूले आफ्नो रेभिन्यूको लागि चाहिँ राख्नुपर्ने हुन्छ अपडेटेड, because revenue भनेको त आउनु पऱ्यो नि त, त्यहाँबाट तानेको डेटा हेर्नुहोस्। यदि होइन भने मैले एकचोटि के प्रयास गरेँ भन्दाखेरि मैले डोमेस्टिक ट्राभलरहरूको मुभमेन्ट प्याटर्नको बारेमा चाहिँ स्टडी गर्ने प्रयास गरेँ।
हो, सही
यो मैले गरेर नसकेको मेरो रिसर्च हो, बुझ्नुभयो नि, मैले डेटा कलेक्ट गर्न नसकेर है। मैले कुनै प्रोजेक्ट्समा देखाएको थिएँ कि जस्तो $10 बिलियन नेपालीहरूले बाहिर गएर खर्च गरे, ताकि बाहिरकाले भित्र आएर खर्च गर्नु भने त हामीसँग धेरै पैसा रहेछ नि त, नेपालीहरूसँग धेरै पैसा रहेछ नि त, बाहिर धेरै गयो, बाहिरकाले आउनु चाहिँ कम आयो भनिसकेपछि अनि मैले चाहिँ नेप्लिजहरू चाहिँ के कारणले चाहिँ ट्राभल गर्छन् त, ट्राभल प्याटर्न उनीहरूको मोटिभेसनल फ्याक्टर के हो भनेर चाहिँ मैले स्टडी गर्न खोजेँ।
हो हो
स्टडी गर्दाखेरि मलाई डेटा चाहियो नि त, बुझ्नु नि। फर इक्जाम्पल तपाईँ पोखरा जानुहुन्छ, किन जानुहुन्छ जस्तो मैले त त्यसमा चाहिँ तपाईँले बुझ्नु पऱ्यो नि त होइन। अब पोखरा जानको लागि चाहिँ मैले कस्तो भन्दाखेरि जोमसोमको एउटा लोकेसन मागेँ, बुझ्नु नि, कति जान्छन् भन्ने कुरा त मैले हेर्नु पऱ्यो नि त। मैले अनि त्यो डेटा जोमसोम यति पर्यटक गयो यो महिना भन्ने कहाँबाट ल्याउने भन्नुहोस् त, कुनै पनि संयन्त्र छैन।
हो, छैन छैन,
रारा यो महिनामा यति पर्यटक गयो भने कहाँबाट ल्याउने, त्यति मात्र नभन्नु भन्नु खोज्दा कृष्ण मन्दिर कतिजना भयो भने कहाँबाट ल्याउने।
कहाँबाट
यहाँ भित्र के हुँदो रहेछ भन्दाखेरि जस्तो मान्छे आयो भने त टिकट दिनु पऱ्यो, टिकट दियो भने त्यहाँ रेभेन्यू कलेक्टेड हुने, अनि डेटामै म्यानिपुलेसन सब भइसकेपछि रिसर्च गरेको आउटकम्सहरू आउँछ, आउँदैन नि त।
एक्ज्याक्ट
तर रुवान्डा जस्तो देशमा तपाईँले यदि डेटा चाहिने भने ट्रान्सप्यारेन्ट हुन्छ, हेर्नुहोस्, you can get it very easily. तथ्याङ्क विभाग त छ हामीसँग होइन, बुझ्नु। तर कस्तो भन्दाखेरि मैले यो कुरा चाहिँ कुनै एउटा ठाउँमा चाहिँ उठाएको थिएँ होइन, सेन्ट्रलाइज गर्दै भइगयो नि त, बुझ्नुभयो नि। जस्तो फर इक्जाम्पल म यहाँबाट जोमसोम जान्छु, म चेकपोस्टहरूमा जस्तो हाम्रो सुरक्षाकर्मीले इन्ट्री लिनुहुन्छ, त्यही कुरालाई बेलुका एउटा इमेल गरेर अपलोड गर्दै भइगयो नि त, सेन्ट्रलाइज भयो नि त।
एक्ज्याक्टली। होइन, म त्यहाँ पुग्दाखेरि मैले त्यहाँ क्लिक गरेपछि एउटा क्लिक गरेपछि नि म गयो भन्ने देखाइदिए त भइगयो त, त्यहाँ पैसा तिर्नै पर्दैन होइन।
अनि त्यही त उहाँले होइन पर्दैन, उहाँले म्यानुअलमा गर्ने चाहिँ एक्सेलमा हाल्नुहोस्, एउटा फर्मेट डेभलप गर्नुहोस् होइन।
हो, अनि त्यो
अनि त्यसो बेलुका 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 त्यो फाइल क्लोज गर्ने बेला उहाँले चाहिँ जस्तो अञ्चललाई रिपोर्ट गर्नुपर्ने हो कि माथिल्लो निकायलाई रिपोर्ट गर्ने, रिपोर्ट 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 सेन्ट्रलमा आओस्।
होइन, अनि त्यो नगरे पनि छ नि सर, त्यहाँ छ नि एउटा थिच्ने, जस्तो बैङ्कमा जान्छौँ नि हामी है, आजकल त बैङ्कमा गएर कति नम्बरमा भन्ने किसिमको आउँछ, त्यसो पनि नगरेर खालि छ नि यहाँनिर एउटा साइन राखिदिने, थिच यहाँनिर कहाँ पुग्यो होइन, त्यति मात्रै गरे नै हुन्थ्यो होइन।
आयो भनेर होइन, त्यो कुरा त्यसलाई उहाँले चाहिँ टेक्नोलोजी महँगो होला भन्नु होला, बुझ्नु।
एक्ज्याक्टली, हो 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 हो, करिब हामी
यहाँ त फेरि टेक्नोलोजीमा धेरै पैसाहरूको कुरा हुन्छ, महँगो होला भनेर हामीसँग कम्प्युटर जहीँ त्यहीँ छ, एउटा एक्सेलमा डेटा इन्ट्री गरेर अपलोड गरिदिँदाखेरि त हुन्छ नि त, त्यसलाई नै सिस्टममा ढाल्यो भने सही हुन्छ।
एक्ज्याक्टली हो, करिब हामी अन्त्यतिर पनि आइसक्यौँ।
हजुर
आम विद्यार्थी छन् जुन चाहिँ स्वदेशमा पनि अध्ययनरत छन्, विदेशमा पनि अध्ययन गरिरहेछन्, यी भाइहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ?
हजुर हजुर। यस्तो मैले भन्ने त्यो एउटै कुरा हो, तपाईँ जुनसुकै सेक्टरमा हुनुहोस् होइन, मैले एउटै कुरा भन्छु, लभ अर लिभ भन्छु क्या, बुझ्नुभयो नि। यदि तपाईँ त्यो सेक्टरमा जानै चाहनुहुन्न भने पहिले लिभ गर्नुहोस्। यदि तपाईँ जस्तो इन्क्लुड हुनुभयो भने तपाईँलाई विकल्पै छैन, you have to love. Love गर्ने भनेको चाहिँ तपाईँ एक्टिभ लर्नर हुनु पऱ्यो। एक्टिभ लर्नर, जब एक्टिभ लर्नर हुनुहुन्छ नि सबैको सल्युसन्स भनेको त्यहीँबाट आउँछ, बुझ्नुभयो नि।
हो,
एक्टिभ लर्नर भइसकेपछि तपाईँको जस्तो भनेको तपाईँको असाइनमेन्ट राम्रो हुन्छ, तपाईँको मार्क्स राम्रो हुन्छ, मार्क्स राम्रो भएपछि सर्टिफिकेट राम्रो हुन्छ, सर्टिफिकेट राम्रो भइसक्यो तपाईँको कस्तो भन्दाखेरि एज अ होल पर्सनालिटी, बुझ्नु नि, टोटल पर्सनालिटी राम्रो हुन्छ, तपाईँको कग्निटिभ र तपाईँको टेक्निकल स्किल्स चाहिँ राम्रो हुन्छ। राम्रो भइसक्यो तपाईँको एउटा कम्पिटेन्ट हुनुभयो क्या, प्रतिस्पर्धी हुनुभयो। प्रतिस्पर्धी भयो त्यहाँभन्दा के चाहियो भन्नुहोस् त। सुरु भनेको मैले एल स्क्वायर भन्छु होइन, मेरो आफ्नो चाहिँ यो बानी हो यो होइन। You have to love or leave, बुझ्नुभयो नि। जानै चाहनु भने नजानुहोस्, यदि जानुहुन्छ भने you have to create your own कस्तो भन्दाखेरि मोटिभेसनल फ्याक्टर। अनि त्यस्तो विद्यार्थीहरू हामीले धेरै पनि देखाएको छ, बुझ्नुभयो नि। सो अल्टिमेटली भनेको it's motivation and you have to be very dedicated. Excitement आउनु पऱ्यो, जुनसुकै पढ्दै कुरा हुन्छ नि एक्साइटमेन्ट आउनु पऱ्यो नि त। फर इक्जाम्पल म्याथमा स्टुडेन्ट विक छ भने प्र्याक्टिस नै गर्दैन क्या, प्र्याक्टिस नगर्ने भनेपछि त विक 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 विकेस्ट भइसक्यो, विक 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 विकेस्ट भइसकेको हुन्छ होइन।
अफकोर्स।
तर उसले फर्केर हेर्नु पऱ्यो क्या, फर्केर हेऱ्यो भने कस्तो भन्दाखेरि त्यो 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 डर चाहिँ भाग्छ उसको, अनि त्यसपछि उसमा कन्फिडेन्ट डेभलप हुन्छ।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you so much.
दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ हेमन्त गौतम, उहाँ उप प्रधानाध्यापक हुनुहुन्छ र पद्मश्री इन्टरनेसनल कलेजको। हस्त भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा आज उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।